नमस्कार, योहो समाचारमा स्वागत छ। म धर्मराज भट्ट
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमाले केन्द्रीय कमिटिमा पूर्व राष्ट्रपति भण्डारीको आगमन रोक्ने मत बलियो। कुनै हालतमा पछि नहट्ने भण्डारीको अडान, कार्यकर्तालाई भयभीत नपार्न चेतावनी।
महाधिवेशनको मिति नटुङ्गिँदै कांग्रेसमा फेरि उठ्यो उत्तराधिकारीको बहस। देउबालाई झकझक्याउन सात नेताको दौडधुप। विधेयकमा देखिएको असहमतिले सरकार ढल्न सक्ने इतर पक्षको विश्लेषण।
विदेशमा रहेका 40 लाख नेपाली मताधिकारबाट वञ्चित। अदालतले पटक पटक आदेश दिँदा पनि दलहरूले गम्भीरता देखाएनन्। गृहमै अल्झियो निर्वाचन व्यवस्थापन ऐन।
पछिल्लो 48 घण्टामा गाजामा कुपोषणबाट 12 बालबालिकासहित 33 जनाको मृत्यु। WHO को कर्मचारी निवास र गोदाममा इजरायलको आक्रमण, 27 देशले गरे निन्दा।
र एनपीएल दोस्रो संस्करणको मिनी अक्सनका लागि खेलाडी दर्ताको आज अन्तिम दिन। रिलिज भएका र नयाँ खेलाडीले दर्ता गर्न पाउने अन्डर 20 नेपाली महिला टोली स्वदेश फिर्ता।
समाचार अब विस्तारमा। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी प्रवेश गराउन नहुने मत बलियो देखिएको छ। केन्द्रीय कमिटिको सोमबार र मंगलबारको बैठकमा बोल्ने अधिकांश नेताहरूले भण्डारीलाई राजनीतिमा प्रवेश गराउन नहुने मत राखेका छन्। उनीहरूले गणतन्त्रको गौरवका रूपमा रहिसकेको व्यक्ति कुनै दलमा आउने कि नआउने भन्ने कुरा प्राविधिक विषय मात्र नभएको बताएका छन्। बैठकबारे जानकारी दिँदै पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले गणतन्त्रको गौरवको रूपमा रहिसकेको व्यक्ति कुनै राजनैतिक दलमा प्रवेश गर्ने कुरा एउटा राजनैतिक दलको विषय मात्र नभएको बताउनुभयो। उहाँले यो विषयलाई आगामी दिनमा पर्ने प्रभावलाई समेत मध्यनजर गरी संविधानको भावना र मर्म अनुसार नजिर स्थापित हुने गरी निर्णय लिनुपर्ने बताउनुभयो।
अधिकांश पार्टी केन्द्रीय कमिटिका सदस्यहरूले राष्ट्र अध्यक्ष भइसकेको, राष्ट्रिय एकताको प्रतीक भइसकेको, संविधानको प्रमुख पालनकर्ता र संरक्षक भएको, नेपाली सेनाको परमाधिपति भइसकेको, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीकको रूपमा देशको अभिभावक भइसकेको व्यक्तिले कुनै दलमा आउने कि नआउने भन्ने विषय चाहिँ कुनै यो टेक्निकल विषय होइन, एउटा पार्टी विशेषको विषय पनि होइन। यो चाहिँ एउटा महत्त्वपूर्ण राजनीतिक विषय हो। यसले भोलि चाहिँ जनतामा, प्रणालीमा, व्यवस्थामा के प्रभाव पर्छ, यो संविधानको मर्म र भावनाको चाहिँ कस्तो नजिर र अभ्यास हुन्छ भन्ने विषयमा चाहिँ पार्टीले स्पष्ट एउटा महत्त्वपूर्ण राजनैतिक निर्णय गर्नुपर्छ भन्ने चाहिँ अधिकांश केन्द्रीय सदस्यहरूको त्यसमा जोड छ। र हामीले अगाडिदेखि भन्दै आएका पनि के छौँ भने यो निकै महत्त्वको विषय भएको हुनाले अलि उच्च तहको फोरममा हामीले आवश्यक निर्णय लिन्छौँ भनेर भनेका छौँ।
गौतमले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा प्रवेश गर्न दिने कुरा राजनैतिक आन्दोलनमा पार्ने प्रभावलाई समेत ध्यानमा राखेर निर्णय हुने पनि बताउनु भएको छ। नेपाली राजनीतिका चतुर खेलाडी प्रधानमन्त्री केपी शर्मा ओलीसँग जुद्धा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सिङ भाँचिने अवस्थामा मात्र पुगेको छैन, उनी अब पुनः एमालेमा फर्कन नसक्ने अवस्थामा पुगेको विश्लेषण भइरहेको छ। एमालेमा पूर्व विशिष्टको हकमा राजनीतिमा फर्किन नपाउने मत बलियो भएसँगै उनको एमाले यात्रा तत्काललाई लगभग टुङ्गिएको हो। भण्डारीलाई हौसाएर बीचमा धोका दिनेहरू को को हुन् त? एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिको मैदानमा धकेलेर धोका दिनेहरूले गर्दा हाल उनी न यता न उताको बनेकी छन्। गत असार 14 गते आफ्ना दिवंगत श्रीमान मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतमा पाउने सबै सेवा सुविधा त्याग्दै पुनः एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरिन्। त्यस यता उनले विभिन्न सञ्चार माध्यमहरूमा आफू राजनीतिमा आउनुको अर्थ एमालेको साधारण सदस्य बन्न नभई पार्टी नै हाँक्न आएको अभिव्यक्ति दिए सिङ्गो एमाले राजनीतिमा पहिरो नै गयो, जसले गर्दा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली स्वयं मैदानमा उत्रिनु पर्यो। सरकार हाँकिरहेका र एमालेमा निर्विकल्प जस्ता बनिरहेका ओली विरुद्ध भण्डारी उभिनु नै उनका अगाडि पहिलो चुनौतीको पहाड बन्यो। तर जसको साथ र हौसलाले हौसिएर भण्डारी एमाले हाँक्ने गरी राजनीतिमा पुनरागमन गरेकी थिइन्, उनीहरूले नै साथ छोड्दा हाल उनी घर न घाटको अवस्थामा पुगेकी छन्। एक वर्ष अगाडि नै पार्टी सदस्यता नवीकरण भएको दावी गरिएको भण्डारीको सदस्यता हाल विवादमा परेको छ। पार्टीभित्र पूर्व विशिष्टहरू राजनीतिमा आउन नहुने मत बलियो भन्दा तत्काललाई उनको एमाले यात्रामा ब्रेक लाग्ने देखिएको छ। राजनीतिमा आउने चाहना पूरा गर्न उनले अझै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अहिलेको अवस्थामा भण्डारी न त एमालेमा औपचारिक रूपमा फर्किन पाएकी छन्, न त उनले त्यागेको पूर्व राष्ट्रपतिको सेवा सुविधा लिने अवस्था नै छ। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्ने उक्तिकै नियतिमा भण्डारी पुगेकी छन्। यद्यपि आफैले धोका दिएपछि एमालेमा एक्लिएकी विद्याले आफ्नो पक्षमा बोल्नेहरूलाई तर्साइएको भन्दै नेतृत्वलाई चुनौती दिइरहेकी छन्। मङ्गलबार निजी निवास भङ्गालमा पत्रकारहरूसँगको भेटघाटमा उनले आफू पछि हट्ने अवस्था नरहेको स्पष्ट बनाएकी छन्। आफू माझ किराँतकी छोरी भएको उल्लेख गर्दै उनले खुट्टा नकमाउने र सक्रिय राजनीतिमा अघि बढिसकेको सन्देश दिइन्।
विशेष गरी पूर्व राष्ट्रपति को विषय पनि उठेको छ। अधिकांश अहिले कोशी प्रदेशका कमरेडहरूले बोलिसक्नुभयो, केन्द्रीय कमिटी सदस्यहरूले, अहिले बागमती प्रदेशका केन्द्रीय सदस्यहरू त्यो छलफलमा सहभागी भइरहनु भएको छ। अहिलेसम्म बोल्नुहुने केन्द्रीय कमिटीका सदस्यहरू अधिकांश केन्द्रीय कमिटी सदस्यहरूले पूर्व राष्ट्रपति सामान्य पूर्व राष्ट्रपतिकै हैसियतमा बस्नु उपयुक्त हुन्छ। पार्टी राजनीतिमा आउने कुरा त्यो स्वाभाविक देखिँदैन, यो प्रणालीको लागि, यो व्यवस्थाको लागि भन्ने गरी साथीहरूले प्रष्ट ढङ्गबाट आफ्नो विचार, आफ्ना मतहरू, आफ्ना सुझावहरू राख्नुभएको छ।
पूर्व राष्ट्रपति भण्डारीलाई हौसाएर राजनीतिमा तान्नेहरूले नै उनलाई धोका दिएका छन्। उनलाई यो अवस्थामा पुर्याउनेहरू को को हुन् त आउनुहोस् विस्तारमा चर्चा गरौँ। नम्बर 1, सञ्चार तथा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङ। प्रधानमन्त्री ओलीले मन्त्री बनाउन नचाहेका व्यक्ति हुन् पृथ्वी सुब्बा गुरुङ, जसले विद्याकै पहल र दबावमा ओली क्याबिनेटमा स्थान पाएका थिए। तर हाल विद्यालाई चौतर्फिक दबाव र घेराबन्दी हुँदा गुरुङ चुइक्क बोलेका छैनन्। गण्डकी प्रदेशमा विद्या गुटका मानिएका गुरुङ सिङ्गो गण्डकी नै ओलीको पक्षमा उभिँदा तै चुप मै चुपको अवस्थामा छन्। विद्याको पक्षमा खुल्दा मन्त्री पद चैट हुन सक्ने भएका कारण गुरुङ विद्याको पक्षमा खुलेर उभिन नसकेका छैनन्। खरो र आफ्नो कुरा प्रष्टसँग राख्ने नेताका रूपमा परिचित गुरुङ विद्याको पक्षमा एक शब्द पनि नबोल्नुले उनको व्यक्तित्वमाथि त प्रश्न उठाएकै छ, साथै उनलाई नुनको सोझो समेत नगरेको भन्ने आरोप लाग्न थालेको छ। नम्बर 2, अर्थमन्त्री विष्णु पौडेल। विद्या भण्डारीको कोटाबाट मन्त्री बन्ने ओली क्याबिनेटका अर्का मन्त्री हुन् विष्णु पौडेल, जो हाल एमालेको विधान मसौदा संशोधन समितिका प्रस्तावकर्ता समेत हुन्। सुरुका दिनहरूमा विद्यालाई राजनीतिमा आउन हौसाउने पौडेल हाल भने भण्डारीलाई ओलीसँग भिडाएर आफू भने मौन व्रतमा देखिन्छन्। विद्याप्रति सिङ्गो एमाले उभिँदा समेत विद्याको पक्षमा आफ्नो अडान लिन पौडेलले सकेनन्। यसले उनको छवि एमाले भित्र छेपारोले जस्तै रङ फेर्ने नेताका रूपमा बनेको छ। नम्बर 3, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल विद्या भण्डारीका मुख्य कमान्डर नै मानिन्थे। पोखरेल सुरुका दिनदेखि नै विद्याको पक्षमा खुलेर ओली विरुद्ध लड्ने एकमात्र वफादार सिपाहीका रूपमा देखिएका थिए। तर आइतबार बिहान प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीसँग 1.5 घण्टा लामो वार्तापछि उनी पनि तटस्थ जस्तै देखिन्छन्। भेटका क्रममा पोखरेलले महाधिवेशनले गरेको वरिष्ठ उपाध्यक्षको व्यवस्था हटाउने विषय र विद्या भण्डारीमाथि लगाएको प्रतिबन्धको विषय राखेका थिए। पोखरेलले भण्डारीको सम्मानजनक ढङ्गले व्यवस्थापन गर्न ओलीलाई आग्रह गरेका थिए। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्रीले तपाईले 70 वर्ष उमेर हद चाहिन्छ भनेकाले अब वरिष्ठको के काम भनेर हटाउन लगाएको भन्ने जवाब फर्काएका थिए। ओली, भण्डारी, शङ्कर पोखरेल, प्रदीप गेवाली जस्ता नेताहरू एमालेको निकै कठिन समयमा पनि सँगै थिए। तर पछिल्लो समय विद्या भण्डारीको कमब्याकलाई लिएर सबैभन्दा मुखर पनि यिनै नेताहरू बनिरहेका देखिन्छन्। एमाले नेता प्रदीप गेवालीका अनुसार एमालेको थप एक कार्यकाल नेतृत्व ओलीले नै गर्ने लगभग निश्चित भएको बताएका छन्। पछिल्लो सचिवालय र पोलिट ब्युरो बैठकपछि ओलीको अर्को कार्यकालको नेतृत्व पार्टीले स्वीकार गरिसकेको र 11औं महाधिवेशनले यसलाई संस्थागत गर्ने गेवाली बताउँछन्।
के अरे सचिवालय जसरी दुई कार्यकालको र यो 70 वर्ष उमेर हद दुई कार्यकाल त थिँदै थिएन, तैपनि त्यो विषय फेरि आएको कुरालाई पनि यो जरुरी छैन भनेर पुनर्पुष्टि गर्ने र 70 वर्ष उमेर हद हटाउने कुरामा सचिवालय सहमत भयो।
पोलिट ब्युरो सहमत भएर मेरो विश्वास छ यी सबै छलफलको प्रभाव त केन्द्रीय कमिटीमा पनि पर्छ नै। त्यस कारणले ती सबै कुराहरू गरेको भनेको चाहिँ अरू एक कार्यकाल केपी शर्मा ओलीले नै अहिलेको आन्दोलनको नेतृत्व गर्नुपर्छ र 84को निर्वाचन उहाँकै नेतृत्वमा जानुपर्छ भन्ने निष्कर्ष हो।
नम्बर 4 रामबहादुर थापा बादल। माओवादीबाट एमालेमा गएका रामबहादुर थापा बादल पनि एमाले भित्रै कुहिरोको काग बनेका छन्। उनी एमाले भित्र छन् कि छैनन् मात्र होइन, उनी नेपाली राजनीतिमा कहाँ छन् भन्ने सम्म पनि अत्तो पत्तो भएको देखिँदैन। थापा ओलीको कार्यशैलीप्रति असन्तुष्ट भए पनि उनले समेत मुख फोर्न सकेका छैनन्। एमालेमा ओलीको चेपुवामा परेका बादलले मौखिक रूपमा विद्यालाई समर्थन गर्ने भने पनि खुलेर साथ दिन सकेका छैनन्। माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरू भूमिका र सक्रियताको हिसाबले गुमनाम जस्ता देखिन्छन्। एमालेमा ओलीसँग रुष्ट केही नेताहरू जो सुरुका दिनहरूमा विद्यालाई हौसाउने र राजनीतिमा अगाडि बढ्न सुझाउने गर्थे, अहिले उनीहरूले नै साथ छोडेको देखिन्छ। एमाले नेत्री विमला पौडेल राई, आनन्द पोखरेल, उषा किरण तिमल सिन्हा जस्ता नेताहरूले अप्ठ्यारो अवस्थामा साथ छोड्दा हाल भण्डारी एक्लिएकी छन्। भण्डारीलाई अघि सारेर बीच बाटोमै अल्पत्र पार्ने पात्रहरूले आफ्नो राजनैतिक स्वार्थ सुरक्षित राख्दा उनी भने इतिहासकै कठिन मोडमा पुगिरहेकी छन्। फलस्वरूप उनी घर न घाटको अवस्थामा पुगेको देखिन्छ। यस्तोमा अब भण्डारी सुस्ताएर बस्छिन् कि झन् सशक्त रूपमा नयाँ दल खोलेर उदाउँछिन्, त्यो भने समयले देखाउनेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेपाली कंग्रेसका संस्थापक नेताहरूमध्येका एक विश्वेश्वर प्रसाद कोइरालाको नेपाली राजनीतिमा अतुलनीय योगदान छ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि सङ्घर्ष गर्नुभएका प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालाको आज 43औं स्मृति दिवस मनाइयो। तर बीपीकै नाम बजाएर अहिलेसम्म कांग्रेसका नेताहरूले आफ्नो दुनो सोझ्याइरहँदा उनको स्मृति फगत औपचारिकतामा मात्र सीमित बनेको छ। एक रिपोर्ट।
विश्वेश्वर प्रसाद कोइरालालाई नेपाली कांग्रेसले मात्र नभई अन्य राजनीतिक दलका नेताहरूले पनि आदर्श पात्रका रूपमा लिने गर्छन्। कुनै दल विशेषमा सीमित नभई उनको राजनीतिक विचार र सिद्धान्तलाई सबैले आत्मसात गरेको पाइन्छ। तर कांग्रेसको संस्थापक नेता भएकै कारण कांग्रेसले बीपीको नामलाई यसरी बजाएको छ कि अहिलेसम्म पनि बीपीकै नाममा आफ्नो दुनो सोझ्याइरहेको छ। आफ्नो व्यक्तिगत लाभका लागि नारा र भाषणमा ठुला स्वरले बीपीको नाम लिनु कांग्रेसका नेताहरूले अनिवार्य नै बनाइसकेका छन्। कांग्रेसका नेताहरू भावनामा डुबेर जुन गर्वका साथ बीपीको नाम उच्चारण गर्दै आदर्शका कुरा गर्छन्, व्यवहार र वास्तविकता ठिक त्यसको उल्टो हुने गरेको छ। आफ्नो स्वार्थलाई त्यागेर राष्ट्रियता कमजोर हुन नदिन ज्यानकै बाजी लगाएर भारतको निर्वाचनबाट स्वदेश फर्किएका बीपीको मेलमिलापको भावनालाई राष्ट्रले नै अपनाउनु पर्ने कांग्रेस जनको तर्क हुने गर्छ। तर कांग्रेसभित्रको वास्तविकता भने गुटगत राजनीतिले गिजोलिएको छ। नेपालको राजनीतिमा बीपीको मेलमिलाप नीति आज पनि उत्तिकै सान्दर्भिक रहेको बताउने सभापति शेरबहादुर देउवा आफै गुटगत राजनीतिमा लिप्त छन्। मंगलबार पनि बुढा नीलकण्ठमा संस्थापनका 5 नेतासँग गुटगत छलफलमा व्यस्त रहेका उनको व्यवहार र बोलीमा कुनै तारतम्यता मिल्दैन।
वास्तवमा आजको मुलुकको राजनीति पनि उहाँले अपनाएको मेलमिलापको नीतिको जगमा उभिएको छ। जीवनभर देश र जनताकै लागि सर्वस्व दिएर अविचलित रूपमा लोकतन्त्रको पक्षमा बीपी निर्भीक रूपमा उभिनुभयो। वास्तवमा बलियो कांग्रेस अनि राष्ट्रिय शक्तिहरूको बीचको मेलमिलापको मात्र राष्ट्र स्वाधीन हुन्छ, समृद्धि पनि हासिल हुन्छ भन्ने उहाँको सन्देश आज पनि उत्तिकै सान्दर्भिक रहेको छ।
बीपीले राष्ट्रियताका लागि मेलमिलापको नीति लिँदा वर्तमान कांग्रेस नेतृत्वले आफ्नो स्वार्थकै लागि नेकपा एमालेसँग सत्ता सहकार्य गरिरहेको छ। 7 बुँदेको हवाला दिए पनि 7 पटक प्रधानमन्त्री बन्ने योग रहेको भन्ने ज्योतिषीको भविष्यवाणीलाई पूरा गर्न मात्र देउवाले मेलमिलापको नीति अवलम्बन गरिरहेका छन्। होइन भने शीतकालीन अवधि अर्थात् कुलिङ अफ पिरियड र भूमि विधेयकमा एमाले चालेको कदमप्रति मौन बस्नुपर्ने बाध्यता पर्दैन थियो। परेको खण्डमा बीपीको अस्तुमा समेत राजनीति गर्न पछि नपर्ने कांग्रेस नेतृत्व अहिले दिशाहीन, गतिहीन र नेतृत्वहीन मात्र बनेको छैन, अभिभावकविहीन जस्तै बनेको छ।
प्रजातन्त्रका कोर भ्यालुज जुन हुन्छ, त्यो कोर भ्यालुज हामीहरूले नेपाली कङ्ग्रेसले समातेको छ कि छैन भन्ने कुरा नै मुख्य विषय हो। मलाई कता कता लाग्छ त्यो चाहिँ त्यतातिर हामीहरू चुकिरहेका छौँ कि भन्ने मेरो मान्यता हो। यो विषयहरूले गर्दा नेपाली कङ्ग्रेसको मुटुमा कोर भ्यालुजमा एमाले हामीहरूलाई एट्याक गरिरहेका छ, हामी चुपचाप लागेर बसिरहेका छौँ।
बीपी भएको भए के गर्नुहुन्थ्यो त भन्दाखेरि यो कुराहरू स्वीकार्नुहुन्न थियो। आज
राजनैतिक रूपमा नेपालमा बीपीको विरासत कसैले डगमगाउन नसक्ने खालको हुँदा नाम भजाएर खान माहिरहरूको हुकुमत कांग्रेसमा छ। बीपी पुत्र शशाङ्क कोइराला पनि कांग्रेसभित्रको चरम गुटबन्दीमा लाग्दा पार्टीभित्र तीन पुस्ते कोइरालाको विरासत सक्रिय सदस्यमै सीमित बन्न पुगेको छ। शेखर, शशाङ्क र सुजाता कोइराला जस्ता नेताहरू तितर बितर हुँदा त्यसको फाइदा अरूले उठाइरहेका छन्। आजसम्म पनि बीपीको नामकै ब्याज खाइरहेका कांग्रेसले आफैले वास्तवमा अहिलेसम्म बीपीलाई बुझ्न सकेको छैन।
नेपाली कांग्रेसले पनि बीपीले संविधानमै नलेखिकन, विधानमै नलेखिकन समावेशितालाई जुन ढङ्गले अभ्यासमा ल्याउनु भयो, त्यसलाई गहन रूपमा चाहिँ पछिल्लो कालखण्डमा गएको भए सायद कतिपय साना दोकानहरूको वृद्धि हुने र हाम्रो ठुलो डिपार्टमेन्टल स्टोर खाली हुने खालको अवस्था आउने थिएन। बीपी कोइरालाले आफू जाँदै गर्दाखेरि कुनै पदमा आफूलाई नराखिकन एउटा निश्चित कालखण्डमा पुगेपछि बिदाई लिनुपर्छ भन्ने कुराको संस्कृति स्थापित गरेको हामीले बुझ्ने कुरा हामीले गरेको भए, गर्ने हो भने त्यसले हामीलाई दिने सार्थक सन्देश, सार्थक परिणाम समाजका लागि योगदान महत्त्वपूर्ण हुन्छ।
बीपीले रोपेको प्रजातन्त्रको बिरुवालाई मलजल गर्नुको साटो त्यसैको हाँगाबिगा काटेर व्यक्तिगत स्वार्थको आगो तापिरहेका वर्तमान कांग्रेसी नेताहरूका लागि उनको स्मृति दिवस एउटा औपचारिकता र भाषणमा आदर्श छाँटे दिनभन्दा बढी केही हुन सकेको छैन। जबसम्म बीपीको राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सिद्धान्त कागजमा मात्र सीमित रहन्छ, तबसम्म कांग्रेसले मनाउने हरेक स्मृति दिवस बीपीप्रतिको सच्चा सम्मान नभई उनको विरासतमाथिको उपहास मात्र ठहरिने देखिन्छ। तर कांग्रेसभित्र लोभी र स्वार्थी हाबी हुँदा भुइँमान्छेभन्दा व्यापारी र बिचौलियाको बोलाबाला बढी भएको छ। विडम्बना भन्नुपर्छ, बीपीको स्मरणमा स्मृति दिवस मनाइरहँदा जीवनभर प्रजातन्त्रका लागि भन्दै लडेर स्थापना गरेको पार्टी कांग्रेसले बीपीको नीति लागू गर्न सकिरहेको छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसमा आन्तरिक शक्ति सङ्घर्ष चुलिएको छ। एक पक्षले नेतृत्वलाई सरकार नै छाड्न दबाब दिँदा अर्को पक्ष आगामी महाधिवेशनमा आफ्नो भविष्य सुनिश्चित गर्न हिँडेको छ। यसले समय निश्चित भई नसके पनि महाधिवेशनकै झल्को दिइरहेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको संस्थापन पक्षमाथि दबाब बढाउन अनेक गुटहरू सक्रिय बनेका छन्। अहिले रणनीतिक सक्रियता र संस्थापनमाथि दबाब बढाउन सात भाइको समूह लागेको छ। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवालाई नै साथ दिएको यो समूहले महाधिवेशन केन्द्रित लबिङ सुरु गरेको छ। सोमबार मात्र पार्टी प्रवक्ता डाक्टर प्रकाश चरण महत, उप प्रधानमन्त्री प्रकाशमान सिंह, विजय कुमार गच्छदार, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला र गोपालमान श्रेष्ठले सिंह निवास साक्षीबारीमा भेट गरे। त्यो भेटले सरकार 84 सम्म जाने तर संविधान संशोधनको प्रक्रिया सुरु गर्नुपर्ने निष्कर्ष निकाल्यो।
गठबन्धनको सरकार हो, नेपाली कांग्रेस एमालेको गठबन्धनको भावना पनि सरकारले काम गर्नुपर्छ र यो गठबन्धन चाहिँ 84को निर्वाचनसम्म नै जान्छ। जाने गरी त्यो विश्वासका आधारमा सरकारले अझ राम्ररी काम गरोस् भन्ने हाम्रो भावना रहेको छ।
त्यसको एक दिनपछि मंगलबार मात्र उनीहरू सभापति देउवालाई भेट्न बुढा नीलकण्ठ पुगे। आफ्नो निष्कर्ष सुनाए। देउवाले सरकार विरुद्ध नबोल्न भने। शेखरले सरकार ढाल्न लागेको प्रसङ्ग समेत सात भाइले देउवालाई सोधेका थिए, तर तपाईहरूले सहयोग नगरे कसले सरकार ढाल्छ भन्दै देउवाले मिठो बोलिदिएपछि देउवा विश्वासमै रहेको बुझेर सात भाइ मध्येका पाँच भाइ मुख मिठ्याएर फर्किएका छन्। किनकि उनीहरू सबै आगामी महाधिवेशनमा पनि सभापतिका आकांक्षी हुन्। यी सात पात्र यस्ता हुन् जो एक्लै अर्काको अस्तित्व स्वीकार्दैनन्, एक्लै लड्न नै आए पनि कार्यकर्ताले पत्याउँदैनन्। तर व्यक्तिपछि उनीहरूसँग 200 देखि 300 भोट छ, जुन कांग्रेसको महाधिवेशनमा निर्णायक मत हो। 14औं महाधिवेशनको सुरुमा प्रकाशमान, शशाङ्क, निधि, सिटौला आफ्नै गुट बनाएर देउबा विरुद्ध सभापति लडेका थिए, तर अनेक प्रलोभन देखाइएपछि सबैले देउबालाई समर्थन गर्दा उनी सभापति बने। त्यसैको गुण सात भाइले अहिले फिर्ता माग्दैछन्। उनीहरूले पार्टीका फोरमहरूमा समेत पटक पटक उत्तराधिकारी टुङ्ग्याउन दबाब दिने गरेका थिए। मंगलबार पनि उनीहरूले कसैलाई उत्तराधिकारीको सिग्नल दिइसक्नु भएको त छैन भन्दै देउबालाई प्रश्न गरेका थिए। यही बीचमा शेखर कोइराला र गगन थापा समूहले बढाएको सक्रियताका कारण पनि उनीहरू आफ्नो अस्तित्वमा सङ्कट देखिरहेका छन्। त्यसकारण पनि उनीहरू देउबामाथि दबाब बढाउन चाहन्छन्, किनकि हालसम्म उनीहरूले पार्टी र सरकारबाट पाउनुपर्ने सबै पाइसकेका छन्। निधि र कोइराला पार्टी महामन्त्री बनिसके, डाक्टर महत पार्टीको प्रवक्ता छन्, मन्त्री बनिसकेका छन्। गच्छदार उप प्रधानमन्त्री र सिंह उपप्रधान सहित कार्यवाहक प्रधानमन्त्रीसम्म भइसकेका छन्। सिटौला देशको गृहमन्त्री र पार्टीको महामन्त्री बनिसकेका छन्। उनलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने भन्दै सभामा ल्याइए पनि त्यो प्रयास सफल हुन सकेन। अब उनीहरू पार्टी सभापति सहित प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष वा कुनै संवैधानिक पदका लागि दाउ हेरेर बसेका छन्।
नयाँ पुस्ताबाट गगन थापा जुन उभार लिएर आउनुभयो, महामन्त्रीमा जुन मत उहाँले लिएर आउनुभयो र महामन्त्री बनेका 3 वर्षमा पार्टीभित्र जुन किसिमको गति र चलायमानता, डाइनामिजम, गतिशीलता उहाँले पैदा गर्नुभएको छ, त्यो अरू कुनै पनि नेताले गर्न सकेका छैनन्। र गगनसँग आज विश्वप्रकाश शर्मासँगै हुनुहुन्छ, प्रदीप पौडेलसँगै हुनुहुन्छ, त्यो बाहेक अरू नखुलेका थुप्रो नेता कार्यकर्ताहरूको पङ्क्ति छ। त्यसबाट आत्तिएर कङ्ग्रेसको त्यो पुरानो परम्परागत नेतृत्वले चाहिँ त्यो थोरै गोलबन्द गरेर केही गर्न सकिन्छ कि भन्ने आशयले त्यो सात भाइको नाममा त्यो कोसिस गरेको हो।
अर्कोतर्फ शेखरले पनि यही प्रकृतिको दबाव बढाइरहेका छन्। आवरणमा सरकार ढाल्ने भन्दै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रदेखि एमालेको विद्या भण्डारीसम्म संवाद बढाएका छन्। उनी पक्षीय सांसदहरूले त संसदीय दलको नेता परिवर्तन गर्नेसम्मका चेतावनी दिइरहेका छन्। सात भाइसँगको छलफलमा देउबाले सरकारबारे धेरै नबोल्न चेतावनी दिइरहेका बेला बीपी स्मृतिको कार्यक्रम मार्फत शेखर पक्षका नेताले एकै आवाजमा सरकार ढल्ने संकेत गरे। कोइरालाले एमालेका कारण कांग्रेसको कोर भ्याल्युमा आक्रमण भएको टिप्पणी गर्दा महामन्त्री विश्वप्रकाश शर्माले कुलिङ पिरियडमा विकसित घटनाक्रमले सरकार ढल्ने सम्मको चेतावनी दिए।
अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले गम्भीरता राख्नुपर्छ। एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ। तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बिचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
नेपाली कङ्ग्रेसको मुटुमा, कोर भ्याल्युजमा एमाले हामीहरूलाई एट्याक गरिरहेको छ, हामी चुपचाप लागेर बसिरहेका छौँ। बीपी भएको भए के गर्नुहुन्थ्यो त भन्दाखेरि यो कुराहरू स्वीकार्नुहुन्न थियो। आज।
भलै शेखर पक्षको यो दौड भने 18 नेतामाथि भएको कारबाही फुकुवा र देउबालाई साइजमा ल्याउने प्रयास मात्र हो। शेखर प्रधानमन्त्री बन्ने बाटो तत्कालका लागि व्यवहारिक र प्राविधिक रूपमा सम्भव छैन। अर्कोतर्फ शेखर र सात भाइको टाउको दुखाइको विषय बनेका छन् महामन्त्री गगन थापा। थापा अहिले सरकार र संसदीय दलको नेता परिवर्तन गर्ने कुनै पनि खेलमा संलग्न छैनन्। संसदीय दलको नेता फेर्ने कसरत नै भए पनि शेखर र गगन बीच भएको पूर्व सहमति अनुसार गगन संसदीय दलको नेता र शेखर आगामी महाधिवेशनमा सभापति बन्ने भन्ने हो। अहिले शेखर त्यो सहमति लत्याएर आफै नेता फेर्ने तयारीमा लागेको चर्चा छ। त्यसो त केपी शर्मा ओलीपछि देउबा प्रधानमन्त्री बनुन् भन्ने गगनको चाहना भएकाले कतै थापाले नै प्रभुत्व जमाउँदै त छैनन् भन्ने चिन्ता शेखरको हो। शेखरका 18 नेता कारवाहीमा पर्दा पनि गगन चुपचाप छन्। सात भाइ पक्ष पनि गगन र पूर्णबहादुर खड्का मिल्दा देउबाको विश्वासमा परिसके कि भन्ने भयमा छन्। एक पक्षबाट अर्को पक्ष डराइरहेको अवस्थामा कांग्रेसमा मिति घोषणा नभए पनि महाधिवेशन र शक्ति सञ्चयको झल्को देखिन थालिसकेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। सानादेखि ठूलासम्म र नयाँदेखि पुरानासम्म नेपालका राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र हराउँदै गएर पार्टी नै व्यक्ति केन्द्रित हुने परम्परा मौलाएको छ। 2006 सालमा स्थापना भएको नेपाली कांग्रेसदेखि भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासम्म सबैतिर पार्टीमा एक व्यक्ति नै सर्वेसर्वा हुने प्रविधि देखिएको छ। यसले पार्टीको आन्तरिक लोकतन्त्र मात्र नभई सिंगो राजनैतिक व्यवस्थाप्रति नै नागरिकमा नैराश्यता छाएको छ। एक रिपोर्ट।
नेपालबाट 104 वर्षे जहानी राणा शासन हटे पनि नेपाली राजनैतिक दलहरूभित्र भने अझै पनि त्यही राणाकालीन अवशेष बाँकी देखिन्छ। बाहिर आफूलाई लोकतन्त्रको हिमायती मान्ने र आफ्नो दललाई लोकतान्त्रिक प्रक्रियाको अङ्ग ठान्ने नेपाली राजनैतिक दलहरूभित्र भने जर्मनीका तानाशाह एडल्फ हिटलरको नाजी पार्टीलाई समेत मात खुवाउने गरी पार्टी सञ्चालन गरेको देखिन्छ। जुन प्रवृत्ति 2006 साल चैतमा जन्मेको प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसदेखि 2079 सालमा जान्नेलाई छान्ने भन्दै उदाएको रासोपासम्मै देखिन्छ। नेपालका सबै दलभित्र आन्तरिक लोकतन्त्र भन्दा टिके प्रथा हाबी छ, जहाँ कांग्रेसमा शेरबहादुर देउवा अब तेस्रो पटक सभापति बन्न तम्सिएका छन्। नेपालकै ठुलो कम्युनिस्ट पार्टी एमालेमा अध्यक्ष केपी शर्मा ओलीले विधान संशोधन गरेर दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाएर अध्यक्षमा ह्याट्रिक गर्ने तयारीमा छन्। यता 10 वर्षे सशस्त्र युद्धबाट आएको माओवादी केन्द्रमा पनि पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षका एकमात्र निर्विकल्प उम्मेद्वार जस्ता देखिन्छन्। माओवादी स्थापना कालदेखि नै प्रचण्डले पार्टी हाँक्दै आएका छन्।
एक नेतृत्वमा पुगिसकेका व्यक्तिले सहजै नेतृत्व हस्तान्तरण गर्न नचाहनु र सधैँ सुप्रिमो बनिरहने चाहनाका कारण नेपालका राजनीतिक दलहरूमा लोकतन्त्र भन्दा पनि निरङ्कुशता बढी झल्किने गर्दछ। पार्टीहरूमा देखिएको यो एक व्यक्ति प्रणालीले सिङ्गो पार्टीलाई नै कमजोर बनाउँदै लगेको विश्लेषण हुने गरेको छ।
नेपाली कांग्रेस चाहिँ नेपाली राजनीतिको मियो हो, एउटा धुरी हो, धुरी नै रहनुपर्छ। विचारको पनि धुरी हो, शक्तिको पनि धुरी हो, होइन? सबै दृष्टिबाट संसारले, नेपाली जनताले अपेक्षा गरेको नेपाली राजनीतिको अभिभावक हो। उसले तदनुसार चाहिँ आफ्नो चाहिँ आचरण व्यवहार प्रदर्शन गर्नुपर्छ, घरको मुली जस्तो।
नेपालको राजनीतिमा 2007 सालको क्रान्तिदेखि हालसम्म आइपुग्दा बहुदलीय प्रजातन्त्रको नारा झनै बलियो बने पनि दलहरूको आन्तरिक लोकतन्त्र भने गम्भीर प्रश्नको घेरामा छ। नेपालका राजनैतिक दलहरू नेपाली कांग्रेसदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासम्मै सङ्गठनात्मक रूपले एक व्यक्ति हाबी हुने, सर्वे सर्वा बन्ने र शक्ति केन्द्रीकृत गर्ने प्रवृत्तिले आन्तरिक लोकतन्त्रलाई कमजोर मात्रै पारेको छैन कि तहस नहस नै पार्दै लगेको देखिन्छ। दलहरू लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्ड हुनुपर्ने हो, तर व्यवहारमा यिनै पार्टीहरू शक्ति, पद, लोभ र वफादारीको जालोमा अल्झिएका छन्। 2007 सालको क्रान्तिपछि नेपाली कांग्रेस सशक्त राजनीतिक दलका रूपमा उदायो, तर बिस्तारै पार्टी एक व्यक्तिमा सीमित बन्न थाल्यो। विशेषतः बीपी कोइरालाको नेतृत्व पश्चात गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा, सुशील कोइराला लगायतका नेताहरू नेतृत्वमा पुगेपछि गिरिजापछि नेपाली कांग्रेस व्यक्तिगत प्रभावको राजनीतिमा अल्झिएको देखिन्छ। त्यसो त कांग्रेसको विधान अनुसार दुई कार्यकाल भन्दा एउटै व्यक्ति सभापति बन्न नपाउने प्रावधान भएकाले देउवाले अर्को कार्यकाल पनि पार्टीको नेतृत्व सम्हाल्न पाउने सम्भावना छैन, तर उनी त्यसअघि नै प्रधानमन्त्री भने बन्न चाहन्छन्। केही दिनअघि सम्पन्न केन्द्रीय समिति बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले देउवालाई अब राजनीतिबाट अवकाश लिन सुझाव दिँदा त्यसको जवाफमा देउवाले छोड भनेर छोड्ने होइन, म अप्ठ्यारो मान्छे हुँ भनेका थिए। यसले पनि अर्को कार्यकालका लागि सभापति बन्न नपाए पनि विधानले दिएको सुविधालाई प्रयोग गर्दै कार्यकाल थप एक वर्ष लम्ब्याउने मनसायमा रहेको प्रश्न बुझिन्छ। सँगै उनका अरू पनि राजनैतिक दाउपेच हुन सक्छन्। यस्तै नेकपा एमाले पनि 2047 पछि बलियो सङ्गठनका रूपमा उभिएको दल हो, तर केपी शर्मा ओलीको उदयसँगै यो पार्टी पनि एक व्यक्ति एक विचार उन्मुख देखिन्छ। एमालेको चितवनमा भएको 10औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्य सहित सबै केन्द्रीय पदाधिकारीहरूको नाम पढेर अनुमोदन गर्न लगाएका थिए। भीम रावल, घनश्याम भूषाल, टङ्क कार्कीले विरोध गरे पनि अध्यक्ष ओलीले पेलेरै गएका थिए। एमालेमा ओलीको एकलौटीका कारण आन्तरिक लोकतन्त्र धराशायी बनेको छ। पार्टी र नेतृत्वको आलोचना गर्नेहरू कारवाहीमा पर्ने गरेका छन्। उदाहरणको रूपमा माधव नेपाल, झलनाथ खनाल, भीम रावललाई लिन सकिन्छ, जसलाई ओलीले पार्टीबाटै पाखा लगाउने काम गरे। अहिले पनि ओली तेस्रो कार्यकालका लागि विधान फेरबदल गर्ने तयारीमा देखिन्छन्।
एमालेकै कार्यकर्ताकै बिचमा एमालेका समर्थकहरू, शुभेच्छुकहरू, कार्यकर्ताहरू, भोटरहरूसम्म, एमालेका भोटरहरूसम्म भित्र गएर चाहिँ अहिले चुनाव गराउने हो भनेदेखि चाहिँ केपी ओलीको बहुमत पुग्दैन, त्यो चाहिँ पुग्दैन। मान्छे मनमा एउटा कुरो लिएर चाहिँ व्यक्त गर्न सक्दा रहेछन्। पछिल्लो सिनारीमा त्यो देखाइरहेको छ।
10 वर्षे जनयुद्धको नेतृत्व गर्दै माओवादी केन्द्र शान्ति प्रक्रियामा आएको 2 दशक हुन लागिसक्यो, तर सिङ्गो पार्टी अध्यक्ष प्रचण्डकै वरिपरि केन्द्रित देखिन्छ। एउटै व्यक्तिले 3 दशकदेखि पार्टी सञ्चालन गरिरहँदा माओवादीमा अझै नेतृत्व परिवर्तनको बहस उठ्न सकेको छैन। त्यसो त प्रचण्डको आलोचना गर्नेहरू पार्टीभित्र धेरै छन्, तर पनि ती बोल्न डराउँछन्। माओवादीको 8औं महाधिवेशनले प्रचण्डलाई सर्वसम्मत पूर्ण नेतृत्वमा चयन गरेको थियो भने 236 सदस्यीय केन्द्रीय सदस्यको नाम पनि उनले नै पढेर अनुमोदन गराएका थिए। त्यसैगरी देशको चौथो ठुलो दल रासोपा युवा पुस्ता र वैकल्पिक राजनीतिका लागि आशाको केन्द्रको रूपमा देखिए पनि पार्टी सभापति रवि लामिछाने भन्दा माथि उठ्नै सकेको छैन। सभापति गल्ती गर्दा पनि सिङ्गो दल नै प्रतिरक्षामा उत्रिनुले रासोपामा पनि आन्तरिक लोकतन्त्र भन्दा एक व्यक्ति नै सर्वेसर्वा रहेको देखाउँछ।
पार्टी सभापतिज्यूले कारागारमा बसेर यही सन्देश पठाइरहनु भएको छ, तपाईहरू आफ्नो खुट्टामा नअल्झिनुहोस् साथी हो, म राजनीतिको लागि आज कारागारमा छु, न कि मेरो कुनै व्यक्तिगत जीवनमा मैले कुनै गलत गरेर राजनीतिमा म कारागारमा छु। म यो देश बनाउनका लागि, यो देशमा सुशासन कायम गर्नका लागि, यो देशमा भएको भ्रष्टाचारको अन्त्य गर्नका लागि राजनीतिमा आएँ र म राजनीतिमा आएको कुरा कसै कसैलाई पच्न सकेन, त्यसकारणले आज म कारागारमा छु।
यी बाहेक राप्रपा, एकीकृत समाजवादी, जसपा नेपाल, लोसपा लगायत सबै दलमा एक व्यक्ति नै हाबी हुँदै आएका छन्। दलहरूमा अध्यक्षकै वरिपरि कार्य समिति, संसदीय दल र निर्णय समितिहरू घुम्ने प्रवृत्ति छ। अध्यक्षको इच्छा विपरीत उठेका प्रस्तावहरू रोकिन्छन्। नेता कार्यकर्ता यसम्यान बन्न बाध्य छन्। आन्तरिक निर्वाचनहरू औपचारिकतामा सीमित छन्, जहाँ वास्तविक प्रतिस्पर्धा शून्य प्राय छ। यसले गर्दा पार्टीभित्रबाट नयाँ पुस्ता र नयाँ विचार ल्याउने क्षमता गुमिरहेको देखिन्छ। ओली बिना एमाले सकिन्छ वा प्रचण्ड बाहेक माओवादी चल्दैन भन्ने सोचले नेतृत्व विकासको प्रक्रियालाई अस्वस्थ बनाउँदै लगेको छ। शीर्ष नेताहरूलाई देवत्वकरण गर्ने र फरक मतलाई निषेध गर्ने प्रवृत्तिले आन्तरिक लोकतन्त्रको मात्रै हत्या भएको छैन, यसले समग्र राजनीतिक प्रणालीलाई नै खोक्रो बनाउँदै लगेको छ। जब पार्टीहरू निजी कम्पनी जसरी एक व्यक्तिको इच्छामा चल्छन्, तब देशको नीति र भविष्य पनि केही सीमित व्यक्तिहरूको स्वार्थमा बन्धक बन्न पुग्छ। यदि दलहरूले यो आत्मघाती यात्रालाई रोकेर आफूलाई लोकतान्त्रिकरण गरेनन् भने नागरिकको निराशा विद्रोहमा परिणत हुन धेरै समय लाग्ने छैन, जसले लोकतन्त्रको जग नै हल्लाइदिन सक्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपालका कम्युनिस्ट पार्टीहरू सामन्ती झुण्डमा परिणत हुन थालेको टिप्पणी गर्नुभएको छ। पुष्पलाल स्मृति दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। कम्युनिस्ट पार्टीहरूभित्र प्रश्न उठाउने र बहस गर्ने वातावरणहरू नै हराउँदै गएको उहाँको भनाइ छ। उहाँले जनवादी केन्द्रीयताको कुरा गर्ने कम्युनिस्ट पार्टीहरूमा जनवाद हराउँदै गएको बताउँदै कम्युनिस्ट पार्टीहरूको केन्द्रीयता नोकरशाही केन्द्रीयतामा परिणत भएको भन्दै समीक्षा गर्ने बेला आएको उल्लेख गर्नुभयो।
कटु प्रश्न हो, आज कम्युनिस्ट पार्टीप्रति फर्किएको प्रश्न हो। नौ नौ पटक सरकारको नेतृत्व गर्दा हामीले के दियौँ, के बदल्यौँ, के पुरा गर्यौँ वा किन गरेनौँ? यो प्रश्न गम्भीर प्रश्न छ। यो राष्ट्र निर्माणसँग सम्बन्धित, यो समाज परिवर्तनको एउटा नयाँ अभियानसँग सम्बन्धित, यो नयाँ विचार निर्माणसँग सम्बन्धित, यो समृद्धि सुशासन सामाजिक सांस्कृतिक रूपान्तरको अभियानसँग सम्बन्धित प्रश्न हो। यो प्रश्नको उत्तर आजका कम्युनिस्ट पार्टीहरूले दिनुपर्दछ। आजको यो प्रश्न दिनका लागि कम्युनिस्ट
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले मुलुकमा सुशासन कायम हुन नसकेकै कारण गरिबी, बेरोजगारी र घुसखोरी बढिरहेको बताउनुभयो। महासचिव भूषालले पटक पटक भएका आन्दोलनबाट व्यवस्था परिवर्तन भए पनि सुशासन कायम हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले संविधान र निर्वाचन प्रणालीलाई देखाएर राजनीतिक दलहरू जनताको प्रश्नबाट भाग्न खोजिरहेको आरोप लगाउनुभयो। त्यस्तै घुस नखानेको लागि निर्वाचन आयोगले रोकेको हो भन्दै प्रश्न समेत गर्नुभयो।
म यो बबुरो संविधान भन्न थालेको छु, किनभने यो हाम्रा नालायकीहरू, राजनीतिका नालायकीहरू संविधानमा फाल्दैन। किन भएन भन्दा संविधानले दिएन, निर्वाचनले दिएन, केले दिएन, केले दिएन, केले दिएन। तपाईँले घुस नखानका लागि निर्वाचन प्रणालीले उ गरेको हो, तपाईँले गुटबन्दी नगर्नका लागि उसले रोकेको हो। गुटबन्दीका लागि मान्छेको खुट्टा तानातान गर्न, अङ्कगणित गर्न, चाकरहरू जम्मा गर्न र राजनीति भनेको केवल कुर्सीको खेल हो भन्ने साबित गर्नका लागि त्यो संविधानले रोकेको हो, तपाईँलाई त्यस्तो बनाएको हो, बाध्य।
उहाँले संविधान र निर्वाचन प्रणालीलाई देखाएर राजनीतिक दलहरू भाग्न खोजिरहेको आरोप पनि लगाउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू पछि हट्ने अवस्था नरहेको बताउनु भएको छ। राजनैतिक रिपोर्टरहरूसँग आज भंगालमा कुराकानी गर्दै पूर्व राष्ट्रपति भण्डारीले खुट्टा कमाउने स्थितिमा आफू नरहेको दोहोर्याउनुभयो। आफू सक्रिय राजनीतिमा आउने कुरामा कसैले पनि भयभीत नहुन उहाँले आग्रह गर्नुभयो। त्यस्तै उहाँले आफू सक्रिय राजनीतिमा फर्कन खोजेपछि नेकपा एमालेभित्र त्रासको वातावरण सिर्जना गरिरहेको आरोप लगाउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै दुई कार्यकाल र 70 वर्षीय उमेर हदको विषयमा उठेका कुरालाई लिएर आफू विरुद्ध आक्रमणको प्रयास भइरहेको उहाँको आरोप थियो।
पूर्व राष्ट्रपति भण्डारीले पार्टीभित्र नीति र विचारको बहस गुमेको, गुटगत भेटघाट मौलाएको र लोकतान्त्रिक आचरण हराउँदै गएको समेत बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विदेशमा रहेका नेपालीहरूले मताधिकारको प्रयोग गर्न पाउनुपर्नेमा नयाँ बहस होइन। पहिलो संविधान सभा निर्वाचनदेखि नै सुरु भएको यो बहस अदालतको आदेशपछि पनि कार्यान्वयन हुन सकेको छैन। फैसला कार्यान्वयन निर्देशनालयले पुनः सर्वोच्चको आदेश कार्यान्वयन गर्न निर्वाचन आयोगलाई ताकेता गरेपछि उक्त बहस फेरि छेडिएको छ। एक रिपोर्ट।
वैदेशिक रोजगारी अध्ययनसँगै अनेक अवसरको खोजीमा देश छाड्ने नागरिकको संख्या दैनिक बढ्दो छ। गत आर्थिक वर्षमा हालसम्मकै उच्च 8,39,000 नेपाली युवाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। यस्तै उच्च शिक्षाका लागि विदेश जाने विद्यार्थीहरूको संख्या व्यापक रूपमा वृद्धि भइरहेको छ। वार्षिक झण्डै 1.5 लाख नेपाली विद्यार्थी अध्ययनका लागि विदेशिने गरेको तथ्याङ्क छ। 2078को जनगणना अनुसार 22 लाख नेपाली विदेशमा रहेको तथ्याङ्क भए पनि झण्डै 40 लाख नेपाली विदेशमा बस्दै आएको अनुमान छ। कतिपय तथ्याङ्कले त 60 लाख भन्दा बढी नेपाली नागरिक विदेशमा रहेको दावी गर्ने गरिएको छ। तर विदेशमा रहेका यी सबै नागरिक मताधिकारबाट वञ्चित हुँदै आएका छन्, जबकि नेपालको संविधान 2072ले 18 वर्ष उमेर पुगेका प्रत्येक नेपाली नागरिकलाई कानून बमोजिम मतदान गर्न पाउने अधिकारको प्रत्याभूति गरेको छ। यो मौलिक तथा संविधान प्रदत्त अधिकार हो। रेमिटेन्स अर्थात् विदेशबाट पठाएको पैसाले देश चल्ने, तर त्यही पैसा पठाउनेले भोट हाल्न नपाउने भन्दै नोट चल्ने भोट नचल्ने लगायतका अनेक अभियान नै चलाएर मतदानको व्यवस्था गर्न उनीहरूले सरकारलाई दबाब दिँदै आएका छन्। सर्वोच्च अदालतले 2074मै विदेशमा रहेका नेपाली नागरिकहरूलाई मताधिकार दिनु भनी सरकार र निर्वाचन आयोगका नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। तर उक्त आदेश कागजमै सीमित बन्न पुग्यो। वैदेशिक रोजगारी, अध्ययन, कूटनैतिक नियोग वा अन्य पेसागत कारणले विदेशमा रहेका नेपालीलाई मतदान अधिकार सुनिश्चित गर्नुपर्ने सर्वोच्चको आदेश 9 वर्ष बित्दा समेत कार्यान्वयन नभएपछि सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयले गत बिहिबार निर्वाचन आयोगलाई पुनः ताकेता सहितको आदेश जारी गरेको छ। सर्वोच्चको आदेश कार्यान्वयन सम्भव छ? विश्वका विकसित मुलुकहरूले विदेशमा रहेका नागरिकहरूको मतदान अभ्यास गरे पनि विकासोन्मुख देशहरूको हकमा विदेशमा रहेका आफ्ना नागरिकलाई मताधिकार दिन सकेको तथ्य अति न्यून छ। छुट्टै कानून नै बनाएर पूर्व मतदान, अनुपस्थित मतदान तथा देश बाहिरबाट मतदान गर्ने अभ्यास छ। जस्तो इन्डोनेसिया, मोजाम्बिक लगायतका मुलुकहरूले कूटनैतिक नियोगहरूबाट मतदान गर्ने व्यवस्था मिलाइएका छन्। नियोगहरूमा विदेशबाट मतदान गर्ने सम्बन्धी छुट्टै समिति बनाइन्छ र सो समितिले नाम दर्ता, मतदान तथा मतगणना गर्ने जस्ता कार्य गर्दछ। विदेशमा रहेका योग्यता पुगेका नागरिक व्यक्ति स्वयं उपस्थित भएर इमेलबाट वा हुलाकबाट नियोगमा नाम दर्ता गर्न सक्छन्। फिलिपिन्समा वैदेशिक अनुपस्थिति मतदानको अभ्यास छ। यिनी अन्तर्राष्ट्रिय अभ्यासहरूको स्थलगत भ्रमण र विभिन्न अध्ययनपछि नेपालले पनि विदेशमा रहेका नागरिकलाई मतदानमा सहभागी गराउन निर्वाचन व्यवस्थापन ऐनमा उल्लेख गरेको छ, जसमा आयोगले विदेशस्थित कूटनीतिक नियोग तथा अन्य निकायको सहयोगमा विदेशमा रहेका व्यक्तिको विवरण सङ्कलन गर्ने, मतदाता नामावलीमा नाम समावेश भएका व्यक्तिलाई सम्बन्धित मुलुकमा रहेका वा सम्बन्धित मुलुकका लागि तोकिएको नेपाली कूटनीतिक नियोगको सहयोगमा सोही मुलुकबाट मतदान गर्न पाउने व्यवस्था मिलाउन सक्ने उल्लेख छ। यसअनुसार प्रतिनिधि सभाको समानुपातिक तर्फ मात्र मतदान गर्न पाइनेछ। गोपनीयता कायम गर्दै अनलाइन मार्फत मतदान गराउन सक्ने उल्लेख छ। तर स्थानीय तह र प्रत्यक्ष निर्वाचनबारे ऐनले दिशानिर्देश गर्न सकेको छैन। निर्वाचन आयोगले उक्त ऐन गृह मन्त्रालयमा पठाएको छ र उक्त ऐन सदनमा टेबल भएर पारित भएपछि बल्ल कानून बन्छ र कार्यान्वयनमा जान्छ। तर यसबारे गृह मन्त्रालय मौन छ।
हालसम्म विदेशमा रहेका नेपालीहरूलाई मतदान गराउने सवालमा कुनै ठोस कानून वा खाका बन्न सकेको छैन। सर्वोच्चको ताकेतापछि विदेशमा बसोबास गर्दै आएका नेपालीको मतदानको विषय फेरि एकपटक तातिएको छ। तर नियोगहरू मार्फत निर्वाचन गराउन पूर्वाधार निर्माण सहज छैन। कानून निर्माण भए पूर्वाधार र कर्मचारीको व्यवस्थापन गरेर आयोग 2084 चुनावमा विदेशमा रहेका मतदातालाई मतदानमा सहभागी गराउन तयार रहेको जनाएको छ।
यसो विदेशमा रहेका नेपाली नागरिकले मतदान गर्न पाउने गरी फैसला जुन आएको थियो नि, कानुनले हामीले एकीकृत निर्वाचन कानुन बनाएका छौँ। त्यसमा चाहिँ हामीले ड्राफ्ट गरेर पठाएका छौँ। त्यो पास भएर आइसकेपछि हामी त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्ध छौँ। तर 84को हकसम्म त कानुन पहिला पास भएर आउनु पर्यो, कानुन व्यवस्था हुनु पर्यो। कानुन व्यवस्था भइसकेपछि अरू प्रक्रियाहरू हामीले तयारी गर्नुपर्ने हुन्छ। तयारी गरिसकेपछि हामी त्यसलाई कार्यान्वयन गर्न प्रतिबद्ध छौँ।
विदेशमा बसोबास गर्दै आएका नागरिकलाई मतदानको व्यवस्था गर्नुपर्ने बहस पहिलो संविधान सभा चुनावदेखि नै उठ्दै आएको छ। प्रत्यक्ष र समानुपातिक मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेको नेपालले विदेशमा रहेका नेपालीहरूको मतदानको सम्भाव्यताबारे विभिन्न अध्ययन गरे पनि कार्यान्वयनका लागि यथोचित प्रयास समेत हुन सकेको छैन। विदेशमा रहेका नेपालीलाई मताधिकार प्रदान गर्ने सवालमा शीर्ष राजनैतिक दलहरू सैद्धान्तिक रूपमा गम्भीर देखिन्छन् र समय समयमा छलफलहरू समेत चलाउँदै आएका छन्। तर कार्यान्वयन गर्ने सवालमा भने उनीहरूको सक्रियता शून्य प्राय छ।
हाम्रा दाजुभाइ जो विदेशमा गएर बस्नु भएको छ उहाँहरूको मताधिकारको राइटलाई चाहिँ हामीले सुनिश्चितता गर्नैपर्छ। दुनियाँका अरू थुप्रै देशले यो गरेको पनि छ, तर हामीसँगको तागत हैन, त्यहाँ गएर उनीहरूले निष्पक्ष ढङ्गबाट मतदान गर्न सक्ने कुराको सुनिश्चितता देखि लिएर यी तमाम चिजमा निर्वाचन आयोगले केही होमवर्क गरिरहेछ। सम्मानित सर्वोच्च अदालतले त पटक पटक अस्ति पनि एउटा आदेश यो कार्यान्वयनको अवस्था के छ तत्काल जानकारी गराउनु भनेर आदेश गरेको छ।
भन्नु
अब त्यो दिशातर्फ डिनाइ गर्न मिल्दैन, अब अगाडि बढ्नुपर्छ जति देशमा सकिएला।
हामी सक्षम छौँ त्यसका लागि।
त्यतिखेरै चाहिँ हामी अब मानौँ न त्यति राम्रो हाम्रो चाहिँ स्रोत साधन मिडिया हामीसँग भएका सूचना प्रविधि जे छ त्यति सक्षम छैनौँ। तर अब सक्षम छैन भनेर अधिकारको कुरा, मताधिकार जस्तो विषयमा राज्यले सक्षमता बढाउनु पर्यो।
यता राष्ट्रिय राजनीतिमा वैकल्पिक धारका रूपमा उदाएका शक्तिहरूको नजर विदेशमा रहेका नेपाली नागरिकमाथि परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2084 को चुनावमा विदेशमा बसेका नेपालीहरूलाई देश फर्किन आह्वानै गर्दै आएको छ। कि त आफै चुनावमा उठ्नुहोस्, नभए छुट्टी मिलाएर भोट हाल्न आउनुहोस् भन्दै आह्वान गरिरहेका छन्। तर विदेशमा रहेका नागरिकले विदेशबाटै मतदान गर्ने व्यवस्था मिलाउने बारे उनीहरूको समेत ध्यान पुगेको देखिँदैन।
मलाई विश्वास छ यो हलमा जति पनि हुनुहुन्छ सबैले फोन गर्नुभएको छ आफ्नो घरमा 79को निर्वाचन मेहनत गर्नुभएको छ र त्यसै कारणले हामी छौँ। आज म संसदमा उभिएको पनि कहीँ न कहीँ तपाईँहरूको भूमिका हो, तपाईँहरूको हात हो र त्यसलाई चाहिँ आत्मसात गरेर अब म के भन्न चाहन्छु भने अब चाहिँ फोन गरेर मात्र पुग्दैन, अब फिजिकल्ली त्यहाँ पुग्नु पर्यो कि। जबसम्म हामी भर्चुअल्ली भोटिङ गर्न सक्ने सिस्टम बनाउन सक्दैनौँ नि, यहाँहरूले बिदाहरू सङ्कलन गरिदिनु होला, मेरो बिदा मेरो देशको लागि, my holidays for my country भनेर एउटा दसैँ बरु स्किप गर्न सकेला, एउटा तिहार स्किप गर्न सकौँला, तर एउटा भोट हालेर देश बन्न सक्ने चान्स चाहिँ स्किप नगर्नुहोस् भनेर भन्न चाहन्छु।
तत्काल कानून निर्माण गरी तीव्र पहल गरिए समानुपातिकतर्फ मतदान सम्भव भए पनि तिनै तहमा हुने निर्वाचनका लागि विदेशबाटै मतदान गर्नु त्यति सहज छैन। यद्यपि दलहरू सैद्धान्तिक रूपमा सहमत देखिनु, तर कार्यान्वयनका लागि कानून निर्माणमा शून्य सक्रियता देखाउनुले उनीहरू विदेशमा रहेका अप्रत्याशित मतदाताको परिणामसँग त्रसित छन् भन्ने स्पष्ट हुन्छ। यो केवल प्रक्रियागत ढिलाइ होइन, यो लाखौं नागरिकप्रति गरिएको राजनैतिक बेइमानी हो। जबसम्म राज्यले आफ्ना नागरिकलाई नोट पठाउने माध्यम मात्र ठान्छ र उनीहरूको भोटको सम्मान गर्दैन, तबसम्म नेपालको लोकतन्त्र पूर्ण र समावेशी हुन सक्दैन। त्यसैले तत्काल कानुनी र प्राविधिक पूर्वाधार तयार गरी आगामी निर्वाचनमा विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्नु राज्यको अनिवार्य दायित्व हुन जान्छ। योहो टेलिभिजनका लागि निम्लकी शेर्पा, काठमाडौँ।
सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासंघले सहकारी पीडितको बचत रकम फिर्ता गर्न माग गर्दै प्रदर्शन गरेको छ। सहकारी बचतकर्ताको बचत रकम फिर्ता गर्न र पीडकलाई कारबाहीको माग गर्दै महासंघले मंगलबार काठमाडौँमा मोटरसाइकल र्यालीसहित आन्दोलन गरेको हो। साथै महासंघले 16 समस्याग्रस्त सहकारीको सूची सहकारी नियमन प्राधिकरणमा पनि बुझाएको छ। महासंघमा आबद्ध 16वटा समस्याग्रस्त सहकारीको सूची प्राधिकरणमा बुझाएको हो। अभियानका कोषाध्यक्ष देव श्रेष्ठले सहकारी पीडितलाई न्याय दिन माग गर्दै लामो समयदेखि आफूहरूले आन्दोलन जारी राखेको भए पनि राज्यले सुनवाई नगरेको गुनासो गर्नुभयो।
अगाडिबाट नै हामी के त आजसम्म सहकारी पीडितलाई न्याय दिए भन्दै हिँडेको आज 30-32 महिना भइसक्यो, तर पनि राज्यका शासकहरूले हाम्रो आवाजलाई सुनाइ गरेन। यसले गर्दा यसको बावजुद अब हामी के त हाम्रो अधिकार हामी मागेर होइन, पटक पटक माग्यौँ। यदि मागेर दिन्थ्यो भने हामीलाई दिइसक्थ्यो, तर राज्यले पत्याएन, हाम्रो शक्तिलाई पत्याएन, हाम्रो शक्तिलाई उनले पावरलाई देख्न चाहेन। त्यसले गर्दा अब हामी जसरी हुन्छ हाम्रो हक र अधिकार मागेर होइन, खोसेर लिनुपर्छ भनेर आज हामी प्राधिकरणमा हाम्रा जति पनि महासङ्घमा आबद्ध भएका सहकारी संस्थाहरू छन्, ती सहकारीहरूलाई हामीले समस्याग्रस्तको लागि आज हामीले पुल्चोक प्राधिकरणमा हामीले आज 15-16वटा सहकारीहरूलाई हामीले समस्याग्रस्तहरूलाई लाँदैछौँ। त्यसपछि हामी के त कर्जा असुलीकरणमा हामी जान्छौँ र के छ त्यहाँको कस्तो।
अभियानले समस्याग्रस्त सहकारीका सञ्चालकहरूमाथि कारबाही र पीडितलाई रकम फिर्ता गराउन माग गरी विभिन्न चरणका आन्दोलन गर्दै आएको छ।
अब बाँकी समाचार। संघीय निजामती सेवा विधेयक 2080 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएको छ। राष्ट्रिय सभाको आजको बैठकले संघीय निजामती सेवा विधेयक 2080 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाएको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले संघीय निजामती सेवा विधेयक 2080 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावलाई सर्वसम्मत रूपमा सभाका सदस्यहरूले सहमति जनाउनु भएको थियो। राष्ट्रिय सभा अध्यक्षले घोषणा गर्नुभएको थियो। त्यसैगरी बैठकले गृहमन्त्री रमेश लेखकले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट प्राप्त सन्देशसहित नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि सर्वसम्मत स्वीकार गरेको छ। यसैबीच गृहमन्त्री रमेश लेखकले जाजरकोट भूकम्पबाट प्रभावित परिवारलाई अस्थायी निजी आवास निर्माणका लागि राहत वितरण कार्य सम्पन्न भइसकेको बताउनु भएको छ। मन्त्रालयगत प्रश्नोत्तर कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले कर्णाली र सुदूरपश्चिमका भूकम्प प्रभावित जिल्लाका कुल 3 अर्ब 95 करोड 65 लाख 50 हजार रुपैयाँ राहत वितरण भइसकेको उल्लेख गर्नुभयो।
ती करिब माननीय सदस्यजीले भन्नुभयो जस्तै 11:47 समयमा 6.6 रेक्टर स्केलको भूकम्प र त्यसपछि निरन्तर गएका पराकम्पनबाट ठूलो जनधनको क्षति भएको हामी सबैलाई अवगत नै छ। उक्त भूकम्पबाट निजी आवासमा क्षति पुगेका घर परिवारलाई आवास निर्माणका लागि प्रति घर परिवार 2 किस्ता गरी जम्मा रकम रु 50,000 का दरले जाजरकोटमा रु 1 अर्ब 91 करोड 91 लाख 75 हजार, रुकुम पश्चिममा रु 1।
स्थायी आवास निर्माणका लागि बजेटको सीमा र गाम्भीर्यतालाई हेरेर राहत वितरण गरिने उहाँको भनाइ थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले जलवायु परिवर्तनको परिणाम डरलाग्दो रहेको बताउनु भएको छ। नेपाली कांग्रेस पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कृषि र खानेपानी सम्बन्धी विषयमा सरकारले पटक पटक बैठक बसेर छलफल गरिरहेको र एउटा निष्कर्ष निकाल्ने चरणमा रहेको बताउनुभयो। उहाँले मध्य प्रदेशमा अहिले 46% भन्दा बढी धान रोपाइँ हुन नसकेको र यो जलवायु परिवर्तनको प्रभाव रहेको उल्लेख गर्नुभयो। मधेसमा खानेपानीको पनि हाहाकार रहेको बताउनुभयो। रोपाइँ गरिएका खेतहरूमा धाजा फाटेर उत्पादन नै हुन नसक्ने स्थितिमा रहेको उहाँको भनाइ छ।
आवश्यक पर्ने ठाउँमा पानीको अभाव छ। अहिले मैले सन्दर्भ मध्य प्रदेशको मात्रै जोडेँ, झापादेखि कञ्चनपुरसम्म थुप्रै ठाउँहरू बाँझो हुने अवस्थामा छ। पहाडका थुप्रै जमिनहरू पनि बाँझो हुने अवस्थामा छ। कारण जलवायु परिवर्तनका कारणले। यो सन्दर्भ समय मिलाएर जुन ढङ्गले नेपाली कांग्रेस जस्तो एउटा ऐतिहासिक पार्टी र विशेष गरी यो वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागले कार्यक्रमको आयोजना गर्यो र सबैलाई सुसूचित हुने जुन अवसर प्रदान गर्यो, यसको उत्तरोत्तर प्रगति र हामी सबैजना त्यसमा लाग्नुपर्ने।
मन्त्री अधिकारीले आवश्यक पर्ने ठाउँमा पानीको अभाव रहेकोले त्यसमा सरकार लागि परेको बताउनु भएको छ।
अब आर्थिक समाचार। नेपालको वैदेशिक व्यापार घाटा आर्थिक वर्ष 2081-82मा 15 खर्ब 27 अर्ब रुपैयाँ पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैदेशिक व्यापार घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा 1 खर्बभन्दा बढी वृद्धि भएको छ। नेपालले वैदेशिक व्यापार घाटा 2080-81मा 14 खर्ब 40 अर्ब बेहोरेकामा 2081-82मा 15 खर्ब 27 अर्ब रुपैयाँ व्यापार घाटा बेहोरेको छ। अघिल्लो वर्षको तुलनामा यो व्यापार घाटा 6%ले बढेको हो। नेपालले खास गरी भारत, चीन लगायतका देशहरूसँग ठूलो मात्रामा वैदेशिक व्यापारमा घाटा बेहोर्दै आएको छ। नेपालले 2081-82मा 20 खर्ब 8 अर्बको वैदेशिक व्यापार गरेको थियो। भन्सार विभागका अनुसार 18 खर्ब 4 अर्ब रुपैयाँको वस्तु आयात भएको छ। यो आयात अघिल्लो वर्षको तुलनामा 13.25%ले बढेको छ। यस्तै निर्यात वृद्धिले रेकर्ड तोडेको छ। 2081-82मा नेपालले 2 खर्ब 77 अर्बको वस्तु निर्यात गरेको छ। यो निर्यात अघिल्लो आर्थिक वर्षको तुलनामा 81.80%ले बढी हो। अघिल्लो आर्थिक वर्षमा 1 खर्ब 52 अर्ब रुपैयाँको मात्र वस्तु निर्यात भएको थियो। गत आर्थिक वर्ष 2081-82मा 20 खर्बभन्दा बढीको वैदेशिक व्यापार भएको छ। सेयर बजार लगातार छैटौं कारोबारको दिन बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 80.97 अङ्कले बढेर 2973.70 बिन्दुमा पुगेको छ। यो सँगै नेप्से 11 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। यसअघि गएको भदौ 6 गते नेप्से 2974 बिन्दुमा पुगेको थियो। आज सबै समूहको सेयर बढेकोमा उत्पादन समूहको सेयर 4.63, जीवन बीमा समूहको सेयर 4.36%ले बढ्यो। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 16 अर्ब 32 करोड रुपियाँको कारोबार भएकामा आज 319वटा कम्पनीका 4 करोड 35 लाख किता सेयर 20 अर्ब 8 करोड रुपियाँमा किनबेच भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पछिल्लो 48 घण्टामा गाजामा कुपोषणबाट 12 बालबालिकासहित 33 जनाको मृत्यु भएको छ। गाजामा सन् 2023मा युद्ध सुरु भएदेखि कुपोषणका कारण मृत्यु हुनेको कुल संख्या 101 पुगेको छ, जसमध्ये 80 बालबालिका रहेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच प्यालेस्टाइनी क्षेत्रमा इजरायली आक्रमणबाट आज मात्रै 15 जनाको मृत्यु भएको गाजाको नागरिक सुरक्षा एजेन्सीले जनाएको छ। एजेन्सीका प्रवक्ता महमुद बासलले गाजा सहरको पश्चिममा रहेको अल सती शिविरमा इजरायली आक्रमणमा कम्तीमा 15 जनाको मृत्यु भएको र 50 भन्दा बढी घाइते भएको बताएका छन्। गाजाको अधिकांश जनसङ्ख्या 21 महिनाको द्वन्द्वमा कम्तीमा एकपटक विस्थापित भएको छ। त्यस्तै भूमध्य सागरीय तटमा रहेका अल सती शिविरले उत्तरबाट विस्थापित हजारौं मानिसहरूलाई पाल र अस्थायी आश्रयमा राखेको छ। गाजा युद्धका कारण प्रभावित नागरिकमाथि इजरायलले गरिरहेको श्रृङ्खलाबद्ध आक्रमणलाई विभिन्न देशले आलोचना गरेका छन्। बेलायतसहित 28 देशले सहायता खोजिरहेका गाजाका नागरिकको अमानवीय हत्या गरेका इजरायलको निन्दा गरेका हुन्। उनीहरूले गाजामा युद्ध तुरुन्तै अन्त्य गर्न आह्वान समेत गरेका छन्। यसैबीच इजरायली सेनाले गाजामा रहेको आफ्नो कर्मचारी निवास र मुख्य गोदाममा आक्रमण गरेको विश्व स्वास्थ्य संगठन WHOले बताएको छ। WHOले गाजाको देर अल बहाबमा आफ्ना कर्मचारी निवासमा 3 पटक आक्रमण भएको जनाएको छ। हवाई हमलाले आगलागी भएको र व्यापक क्षति पुर्याएको, कर्मचारी तथा उनीहरूका परिवार बालबालिका सहितलाई खतरामा पारेको WHOको भनाइ छ।
अब पालो खेलकुद समाचारको। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको मिनी अक्सनका लागि खेलाडी दर्ताको लागि आज अन्तिम दिन रहेको छ। नेपाल क्रिकेट संघ क्यानले गत साताको शनिबारदेखि खेलाडी दर्ता खुला गरेको थियो। आज राति 12 बजेसम्म खेलाडी दर्ता गर्न सकिनेछ। क्यानका अनुसार एनपीएलका 8 टोलीबाट रिलिज भएका र नयाँ टोलीले दर्ता गर्न पाउनेछन्। खेलाडीले ए, बी र सी मध्ये जुनसुकै श्रेणीमा आफ्नो नाम दर्ता गराउन सक्नेछन्। खेलाडी दर्ताका लागि 1000 रुपैयाँ शुल्क लाग्नेछ। क्यानको वार्षिक क्यालेन्डर अनुसार एनपीएलको मिनी अक्सन अगस्त महिनामा हुने तयारी छ। एनपीएलको मिति नतोकिए पनि नोभेम्बर र डिसेम्बर लिगका लागि सम्भावित समय रहेको छ। नेपाली अन्डर-20 महिला टोलीका प्रशिक्षक याम गुरुङले सेट पिसमा गोल गर्ने योजना सफल नहुँदा र खेलाडीमा धेरै थकानले गर्दा साफ अन्डर-20 महिला च्याम्पियनसिपको उपाधि जित्न सफल भएको बताएका छन्। बंगलादेशमा सम्पन्न अन्डर-20 महिला च्याम्पियनसिपमा यसपटक पनि उपविजेतामै सीमित भएको नेपाली टोली आज स्वदेश फर्किएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रशिक्षक गुरुङले अन्तिम खेलमा जित्नै पर्ने दबाव र 5वटा खेल 24 घण्टाको अन्तरमा खेल्नु पर्दा खेलाडीमा थकान रहेकाले सोचे अनुसार प्रदर्शन हुन नसकेको बताएका हुन्। विपक्षी आफूहरूभन्दा बिल्डअपमा धेरै राम्रो रहेकाले सेट पिसमा ध्यान दिएर खेले पनि त्यसमा सफल नभएको उहाँको भनाइ छ।
नानीहरूले चाहिँ एउटा चाहिँ आफ्नो कला देखाउने मौका चाहिँ पाएको हो होइन। तर सबभन्दा गाह्रो चाहिँ हामीलाई के भयो भन्दाखेरि हामी चाहिँ बङ्गलादेशमा फर्स्ट म्याच चाहिँ हामी चाहिँ ड्र हुने म्याच चाहिँ हामी हार्यो। त्यसले गर्दा हामी नानीहरूलाई चाहिँ राम्रो प्लेयरहरूलाई चाहिँ रेस्ट गर्ने मौका पाएन कि, जुन चाहिँ धेरै फटिकको प्रब्लम भयो होइन, थकान धेरै भयो। अनि 24 घन्टामा ग्यापमा गेम खेल्नुपर्ने, प्लस त्यसपछि हाम्रो एकाडेमीमा पनि होटलको पनि व्यवस्था चाहिँ राम्रो भएन, किनभने बाहिर निस्किने ठाउँमा चाहिँ अक्सिजन खाने ठाउँ राम्रो पाएन, त्यसले खालि होटलभित्र बस्नुपर्ने भयो होइन, एसी एसी एसी, त्यसले गर्दा पनि गाह्रो भएको हो। त्यसमा चाहिँ हामीले जित्नुपर्ने दबाब थियो एउटा होइन। अनि त्यसपछि हामी 5वटा गेम चाहिँ 24-24 घन्टा ग्यापमा खेल्नुपर्ने रहेको थियो। हाम्रो सबै कुनै पनि राम्रो खेलाडीले चाहिँ हामीले चाहिँ के अरे रेस्ट दिने मौका पाएन। अनि त्यसमाथि पनि उनीहरूको चाहिँ अब सबै चाहिँ कम्प्याक्ट भएको टिम थियो, त्यसमा नेसनल प्लेयरहरू 7देखि 9 जना थियो भनेर सुनेको थियो होइन।
निर्णायक खेलमा घरेलु टोली बंगलादेशसँग 4-0ले सहजै पराजित हुँदा नेपाली टोली 4 राष्ट्र रहेको च्याम्पियनसिपमा उपविजेतामा सीमित भएको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। एमाले केन्द्रीय कमिटिमा पूर्व राष्ट्रपति भण्डारीको आगमन रोक्ने मत बलियो। कुनै हालतमा पनि पछि नहट्ने भण्डारीको अडान, कार्यकर्तालाई भयभीत नपार्न चेतावनी।
महाधिवेशनको मिति नटुङ्गिँदै कांग्रेसमा फेरि उठ्यो उत्तराधिकारीको बहस। देउबालाई झकझक्याउन 7 नेताको दौडधुप। विधेयकमा देखिएको असहमतिले सरकार ढल्न सक्ने इतर पक्षको विश्लेषण।
विदेशमा रहेका 40 लाख नेपाली मताधिकारबाट वञ्चित। अदालतले पटक पटक आदेश दिँदा पनि दलहरूले गाम्भीर्यता देखाएनन्। गृहमै अल्झियो निर्वाचन व्यवस्थापन ऐन।
पछिल्लो 48 घण्टामा गाजामा कुपोषणबाट 12 बालबालिका सहित 33 जनाको मृत्यु। WHO को कर्मचारी निवास र गोदाममा इजरायलको आक्रमण, 27 देशले गरे निन्दा।
र एनपीएल दोस्रो संस्करणको मिनी अक्सनका लागि खेलाडी दर्ताको आज अन्तिम दिन। रिलिज भएका र नयाँ खेलाडीले दर्ता गर्न पाउने अन्डर-20 नेपाली महिला टोली स्वदेश फिर्ता। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।